जय मसीह सम्पूर्ण प्रियजनमा। हाम्रो चाहिँ बुवाको यहाँ हाम्रो बुवाको चाहिँ आज हाम्रो दफनको चाहिँ है सेवा राखिएको छ। त्यसैमा चाहिँ हाम्रो प्रभुका छोराछोरीहरू, प्रभुका दासहरू सबै भेला भइसक्नु भएको छ। त्यो भएको कारणले गर्दा हजुर जय मसीह, जय मसीह, जय मसीह बाबु, जय मसीह। हजुर आरामै।
हामीले सुन्यौँ र प्रभुको वचन अनुसार हामी यहाँ भेला हुन आयौँ, किनकि परमेश्वर एउटै हुनुहुन्छ।
हजुर जय मसीह, हजुर
सारा संसारलाई उहाँले प्रेम गर्नुभएको छ र उहाँले आफ्नो सन्तान, आफ्नो छोराछोरी हुनका लागि हामीलाई विभिन्न जाति भाषाबाट चुन्नुभयो, छान्नुभयो र यहाँ पनि परमेश्वरको छोरा, हामी पनि परमेश्वरको छोराछोरी भएको खण्डमा हामीलाई परमेश्वरको वचनले भन्छ, दुःखमा दुखी, सुखमा सुखी बन्नु पर्दछ। र त्यसले गर्दाखेरि शोकित परिवारको साथमा र शोकित मण्डलीको साथमा मिलेर हामी यसरी यो सेवालाई पुरा गरिरहेका छौँ र प्रभुलाई धन्यवाद होस्, यो सुन्दर समय दिनुभयो र यहाँका आफन्तीजन आउनु भएको छ र यहाँहरूलाई हामी स्वागत गर्छौँ, अभिवादन गर्दछौँ। र हामी विश्वासी परिवार जहीँ तहीँबाट, टाढा नजिकबाट हामी भेला भएका छौँ। प्रभुलाई धन्यवाद। हामी यसरी नै एउटै मनको भएर यसरी हामीले आफ्नो सेवालाई पुरा गर्दै जानुपर्ने हुन्छ र त्यसले गर्दाखेरि थोरै समय मात्रै लिउँ, धेरै नलिउँ। र उपदेशकको किताब हामी सधैँ झैँ पढ्नेछौँ। 7 अध्याय 1 देखि 4 सम्म पढिदिनुहोस्।
किनकि बहुमूल्य तेलभन्दा मृत्युको दिन चाहिँ कसैको जन्मदिनभन्दा असल हो। भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो, किनभने सबै मानिसहरूको अन्त यही हो। अनि जीवित मानिसले यो कुरा आफ्नो हृदयमा राख्नेछ। हाँसोभन्दा शोक असल हो, किनकि चेहराको उदासीपनले हृदय असल बनिन्छ। बुद्धिमानहरूको हृदय शोकको घरमा हुन्छ, तर मूर्खहरूको हृदय हर्षोल्लासको साथ घरमा हुन्छ।
हुन्छ, प्रार्थना गरौँ, सहायता मागौँ। जीवित परमेश्वर पिता, म अयोग्य, दुर्बल, कमजोर व्यक्ति तपाईँको पवित्र चरणमा विनम्र भएर झुक्याउँछु। मलाई हर प्रकारले क्षमा गर्नुहोस्, जहाँनिर तपाईँलाई शोकित दुखित तुल्याएको छु। प्रभु, फेरि पनि तपाईँको दया अनुग्रह दिनुभयो, आफ्नो दासलाई महिमामा उठाउनु भएको खण्डमा हामी यतिका छोराछोरी एकत्रित भएका छौँ र मेरो लागि, हाम्रो लागि जे पनि तपाईँले राखिदिनु भएको वचन छ, तुच्छबाट मुखपात्र भइकन आफ्नो आवाजलाई दिनुहोस्। पवित्र आत्माले सिकाउनुहोस्, बुझाउनुहोस्। प्रभु, बिन्ती प्रार्थना छ ताकि मेरो जीवनमा, हाम्रो जीवनमा उन्नति वृद्धि भएको होस्। समयमा नबाँचेका परिवारहरूले उद्धार, मुक्ति, पापको क्षमा पाउन सकुन् र तपाईँको राज्यको बढ़ती हुन सकेको होस्। बिन्ती प्रार्थना छ प्रभु, अन्धकारको युक्ति शक्तिलाई यीशुको नाममा बाँध्दै माग्दछौँ। धन्यवाद सहित यीशुको हाम्रो स्वर्गीय पिताले सुनेर ग्रहण गर्नुहोस्।
आमेन।
यो वचन असाध्यै मनपर्छ मलाई, किनभने जन्मेको दिनभन्दा मृत्युको दिन हाम्रो लागि एकदम असल हो भनेर यहाँ भनिएको छ। तर प्रभु नपाउनेहरूको लागि चाहिँ यो वचन एकदमै गाह्रो पनि हो। मरेको दिन कस्तो राम्रो भन्नु त यो त बहुत गाह्रो हुन्छ नि। तर हामी विश्वासीहरूको लागि यो उठाइने दिन चाहिँ एकदमै असल हो भनेर भनिएको छ। किनभने हाम्रो लागि अब यस संसारबाट दुःख कष्ट हरायो, के गएर परमेश्वरको अगाडि इनाम मुकुटहरू पाउने कुरा मात्रै छ। र त्यसले गर्दाखेरि हाम्रो लागि जिउनु उहाँको निम्ति, मर्नु हाम्रो लागि फाइदा भनेर फिलिपी 1:21 भन्दछ है। जिउनु प्रभुको निम्ति जिउनु अरे, मर्नु चाहिँ हाम्रो लागि फाइदा छ भनेर भन्छ। किनभने संसारमा दुःख छ, कष्ट छ, समस्या परिस्थिति छ, धेरै प्रकारका कुराहरू हाम्रो जीवनमा छन्, अशान्ति गडबडीहरू छन्। तर जब प्रभुको घरमा जान्छौँ, उहाँले हाम्रो आँखाबाट आँसु पुछिदिनुहुन्छ र हामीलाई कहिल्यै पनि भोक, रोग, शोक, दुःख, पीडा छैन। यशैयाको किताबमा हामी पाउँदछौँ होइन। यशैयाको किताबमा सबै आँसु पुछिदिनु हुनेछ भन्ने वचन छ यशैयाको किताबमा। 57:2 पढ्नु त।
उसले शान्तिभित्र प्रवेश गर्नेछ।
उसले शान्तिभित्र प्रवेश गर्नेछ,
तिनीहरूले आफ्ना ओछ्यानहरूमा
तिनीहरूले आफ्ना ओछ्यानहरूमा विश्राम लिनेछन्।
विश्राम लिनेछन्। आफ्नो सिधा चालमा हिँड्ने हरेक जन।
परमेश्वरको वचनमा चल्नेहरू, पालन गर्नेहरू हरेक जनले के गर्छ अरे? शान्तिमा जान्छ अरे, शान्तिमा विश्राम लिन्छ अरे है। र त्यस कारणले गर्दाखेरि हामीलाई मर्नु चाहिँ लाभ छ, बाँच्नु चाहिँ परमेश्वरको निम्ति काम गर्नु, जिउनु होइन। त्यसले गर्दाखेरि परमेश्वरले जब उहाँ उठ्नुभयो, अब उहाँलाई कुनै पनि दुःख भएन, कुनै पनि आपद विपद भएन। अब चाहिँ शान्तिमा विश्राममा बसिरहनुहुन्छ परमेश्वरको अगाडि होइन। अनि प्रकाशित वाक्य 21:4 पढ्नु त। प्रकाशित वाक्य, परमेश्वरले उनीहरूका आँखाहरूबाट
अनि परमेश्वरले उनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ।
सबै आँसुहरू पुछिदिनुहुनेछ,
अनि मृत्यु कहिल्यै हुने छैन,
मृत्यु कहिल्यै पनि हुने छैन, न त शोक, न रुवाई, न पीडा नै कहिल्यै हुनेछ।
न त शोक, न रुवाई, न पीडा नै कहिल्यै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्।
संसारमा भएका सबै कुराहरू परिवर्तन भयो। उठिसकेपछि सबै कुरा छोडेर प्रभुको घरमा जानुभयो र त्यसपछि शोक, रुवाई, पीडा, दुःख केही पनि भएन। उहाँ शान्तिमा परमेश्वरको घरमा प्रवेश गर्नुभएको छ। र।